नमस्कार, मेरो नाम जय धामि। आजको यस कार्यक्रमको सहजकर्ताको रूपमा म रहेको छु र आजको यस सुदूरपश्चिम प्रदेशको बजेट २०८१/८२ निजी क्षेत्रका कुरा कति पुरा कति अधुरा भन्ने विषयलाई लिएर चाहिँ आज हामी निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ र कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो माझ चाहिँ सिद्धराज पनेरु सर आउनुभएको छ, कैलाली वितरक सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नाटा सुदूरपश्चिमका अध्यक्ष पदम बिक्रम सिंहजी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष केसव दत्त पाण्डेज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हामीले प्रदेश सरकार जुन बजेट ल्याएको छ २०८१/८२ जुन छलफलको क्रममा छ र त्यसलाई चाहिँ हामीले उहाँहरूले चाहिँ कसरी लिनुभएको छ, उहाँहरूले आफ्नो धारणा के छ भनेर चाहिँ सोध्नेछौँ। र प्रश्न मैले सुरुमा सुरु गरेँ हाम्रो कैलाली वितरक सङ्घका अध्यक्ष सिद्धराज पनेरु सरबाटै। सुदूरपश्चिम प्रदेश सरकारको बजेट ८१/८२ छ जुन, त्यसमा चाहिँ तपाईँको धारणा के छ त्यो बारेमा चाहिँ थोरै जानकारी गराइदिनु होला।
धन्यवाद जय सर। सर्वप्रथम त यस कार्यक्रममा मलाई अतिथिको रूपमा आमन्त्रित गरेर मेरो विचार राख्ने अवसर दिनुभएकोमा म आयोजक संस्था नेपाल चेम्बर अफ कमर्स सुदूरपश्चिम प्रदेश, कैलाली चेम्बर अफ कमर्स र समृद्ध सुदूरपश्चिम अभियान का आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद ज्ञापन गर्दछु मेरो तर्फबाट र कैलाली वितरक सङ्घको तर्फबाट। वास्तवमा भन्नुपर्दा यो जुन बजेट आएको छ, मैले एउटा कुनै विद्वानको कुनै कार्यक्रममा सुनेको थिएँ एउटा बहस, सूर्य पनि अस्ताउन मात्र पश्चिम आउँछन् भन्ने। यो बजेट मात्र होइन, योभन्दा पूर्वका पनि र विगतको पञ्चायती व्यवस्थादेखि नै अहिलेसम्मका कुनै पनि बजेटले सुदूरपश्चिमलाई राम्रोसँग सम्बोधन गरेको मलाई लाग्दैन। जब देश सङ्घीयतामा गयो, सङ्घीयतामा जाने बेला अवश्य पनि त्यो सङ्घीय विकास होला भनेर नै राज्यले त्यो परिकल्पना गरेको हुनुपर्छ। तर हामीले देख्यौँ पटक पटकको राजनैतिक अस्थिरता, एउटाले बजेट ल्याउने, पास नहुँदै त्यो सरकार गिरिहाल्ने अवस्था भएका कारण यो कुनै खुसी मनाउनु पर्ने जस्तो बजेट म देख्दैन। आज नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दा हामी सामाजिक सञ्जालबाट त्यहाँ भइरहेको लाइभ कार्यक्रम हेर्दै गर्दा कङ्ग्रेस र एमालेकै माननीयहरूले पनि त्यो बजेटमा चित्त बुझाएको जस्तो देखिरहेको छैन, यहाँहरू सबैलाई अवगत छ। र यस क्रममा म व्यवसायीको नेतृत्व गर्दछु। म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, अहिलेको हाम्रो धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल जति बेला कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले एउटा सुदूरपश्चिम महोत्सव आयोजना गर्नुभयो उहाँको टिमले, जसलाई अहिलेसम्म कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तरता दिएको छ र एउटा सुदूरपश्चिमको पर्वकै रूपमा मानिएको छ। त्यस बेला 21 किलोको माला को भारी बोकाउँदाखेरि त्यो 21 बुँदे माग पनि प्रस्तुत गरिएका थिए। त्यसमा एउटा प्रमुख माग राखिएको थियो, सुदूरपश्चिममा औद्योगिकरणका लागि औद्योगिक क्षेत्र कायम हुनुपर्छ भनेर। उहाँले 2063 सालमा राखेको त्यो माग अहिले 81 पुग्दै गर्दा पनि हामीले देख्यौँ, एक दुई वर्ष पहिले हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पनि प्रधानमन्त्री हुँदा छेलामा एउटा शिलान्यास गरिएको, शिलालेख लगाइएको त देख्यौँ, तर त्यो आज कहाँ अगाडि बढ्यो त्यसको कुनै लेखाजोखा भएको हामी देख्दैनौँ। र कैलाली उद्योग वाणिज्य सङ्घमा म विगतमा सचिवको भूमिकामा पनि थिएँ। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, सुदूरपश्चिम प्रदेशको हाल राजधानी रहेको सहर र यो कैलाली जिल्ला सम्पूर्ण रूपमा व्यावसायिक गतिविधिको लागि यो जिल्ला नै अग्रणी भूमिकामा छ। पहाडबाट आउने 7वटा जिल्लाका गाडीहरू अत्तरिया भएर कञ्चनपुर जान्छन्। यसले गर्दा यो राजधानी रहेको यो जिल्ला कैलाली जिल्ला र धनगढी उपमहानगर भनौँ, यहाँ हामीले औद्योगिक क्षेत्र हुनुपर्छ भनेर पटक पटक आग्रह गर्दै गर्दा पनि अहिलेसम्म न सङ्घीय सरकारले हेऱ्यो र अहिलेको बजेटमा पनि मैले यो सुदूरपश्चिम प्रदेश सरकारले कहीँ यो औद्योगिक क्षेत्रको लागि पहल गरेको मैले देखेको छैन र हाम्रो वितरक सङ्घ त स्थापना भएको पनि थोरै मात्र भएको छ। सायद हाम्रो सुदूरपश्चिम प्रदेश सरकारलाई कैलालीमा वितरक सङ्घ छ भनेर जानकारी पनि छ कि छैन जस्तो लाग्छ मलाई। कुनै पनि कार्यक्रममा वितरक सङ्घलाई आमन्त्रित गरेको सरकारले बोलाएको मैले देखेको छैन। तर तपाईँले एउटा विचार दिनलाई बोलाउनु भयो। म व्यावसायिक क्षेत्रमा 40औं वर्षदेखि लागेको मान्छे हुँ। आफ्ना मेरा विचार व्यक्त गर्ने मैले यो प्लेटफर्म पाएँ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर बजेट व्यवसायीले चित्त बुझ्नु अवस्थामा छैन भन्ने कैलाली वितरक सङ्घ र मेरो मूल्याङ्कन हो।
धन्यवाद सरलाई। र यो बजेटमा अब नाटा सुदूरपश्चिमका अध्यक्षलाई म प्रश्न गर्न चाहन्छु। प्रश्न सेम छ र उहाँले चाहिँ तपाईँले चाहिँ कसरी लिनुभएको छ यो प्रदेश सरकारको बजेटलाई?
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। कैलाली चेम्बर अफ कमर्सलाई यो महत्त्वपूर्ण कार्यक्रमका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको प्रश्न अनुसार छोटकरीमा भन्दाखेरि हामी यस क्षेत्रका जनताहरूले उत्साहित हुनुपर्ने खालको बजेट आएको छैन। पक्कै पनि यो बलियो सरकार गठनसँगै हामीले ठुलो अपेक्षा राखेका थियौँ। एउटा बजेट कार्यान्वयनको पाटोमा पनि सहज रूपमा अगाडि बढ्ने एउटा सम्भावना हुँदाहुँदै पनि जुन एउटा यो संशोधित बजेट आएको छ हामीमाझ, हामी यस क्षेत्रका खास गरी निजी क्षेत्रका व्यावसायिकहरू, यसै गरी सबै क्षेत्र भनौँ न, शिक्षा क्षेत्र, कृषि क्षेत्र लगायत पर्यटन क्षेत्रमा पनि त्यति आशावादी रूपमा हामीले बजेट पाएको अवस्था छैन। यति भन्दै गर्दाखेरि विगतका बजेटहरूभन्दा पर्यटन क्षेत्रमा केही बजेट चाहिँ आएको अवस्था छ, तर त्यसले मात्रै पुरा हुने अवस्था छैन। किनभने सुदूरपश्चिममा धेरै कुराहरूको सम्भावना छ, यहाँ जलविद्युतको अपार सम्भावना छ, कृषिको त्यस्तै सम्भावना छ भने पर्यटनको पनि महत्त्वपूर्ण रूपमा यो क्षेत्र रहेको अवस्था छ। जलविद्युतको हिसाबले यदि सरकारले अगाडि बढाउने हो भने त्यसमा अरबौँ रुपियाँको लगानी लगाउनु पर्ने अवस्था हुनसक्छ। यो प्रदेश सरकारले मात्रै गर्न सक्ने अवस्था छैन। यसै गरी कृषि क्षेत्रमा पनि अहिलेको अवस्थामा अत्याधुनिक प्रविधिहरू भित्र्याउँदै कृषि रूपमा एउटा क्रान्ति गर्ने हो भने पनि अहिलेको जुन एउटा अत्याधुनिक प्रविधि छ त्यो प्रविधि भित्र्याउँदै गर्दाखेरि त्यसले पनि दिने परिणाम अहिलेको यो हाम्रो प्रदेशको बजेटले भ्याउँदैन जस्तो लाग्छ। र अब रह्यो पर्यटन क्षेत्र, र पर्यटन क्षेत्रमा सरकारले चाहेको रूपमा बजेट विनियोजन गर्दै गर्दाखेरि थोरै लगानीमा पनि धेरै आय आर्जन गर्न सक्ने र धेरै जनताहरूलाई जोड्न सक्ने खालको एउटा अवस्था आउन सक्छ। र हामी पर्यटन पहिलो कुरा त हाम्रो सरकारले नबुझेको अवस्था छ, स्थानीय सरकारले नबुझेको अवस्था छ भने हामी जो पर्यटनसँग विगत लामो समयदेखि हामी जति पनि व्यवसायहरू छौँ, पर्यटन व्यवसायहरू, हामी सँगसँगै सुदूरपश्चिमको पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्ने अभियानमा हामी लागिरहेको अवस्था छ भने निजी क्षेत्रले मात्रै यो क्षेत्रको पर्यटन धानेको अवस्था छ भने यसले मात्रै पुरा हुन्छ जस्तो लाग्दैन। यसमा स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारको ठुलो भूमिका रहन्छ। र म छोटकरीमा यहाँलाई के जानकारी गराउन चाहन्छु भने जुन अहिलेको बजेट छ त्यो पूर्ण छैन। जुन हामीले अपेक्षा गरेको यो सरकार अनुसारको बजेट एउटा उत्कृष्ट बजेट आउनु पर्थ्यो र हामी व्यवसायहरू यस क्षेत्रका जनताहरू उत्साहित हुनुपर्ने खालको बजेट आउनु पर्थ्यो, त्यो खालको बजेट आएको अवस्था छैन। धन्यवाद।
धन्यवाद पदम सरलाई। र यसै गरी त्यही प्रश्नलाई दोहोऱ्याएर दोहोऱ्याएर तेह्राएर मैले सोध्न चाहेँ हाम्रो होटल व्यवसाय सङ्घका अध्यक्ष केशव सरलाई।
धन्यवाद जयजी र आयोजक चेम्बर अफ कमर्सलाई पनि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र होटल व्यवसाय सङ्घ कैलालीको तर्फबाट। यहाँले सोध्नुभएको अहिलेको प्रदेश सरकारले ल्याएको बजेटको धारणामा हामीले सुरुमा त यो सरकार जब नेकपा एमाले र कङ्ग्रेसको सरकार भएर अलि ठुलो सरकार, विगतको दीर्घ सोराडीज्यू मुख्यमन्त्रीको सरकारले ल्याएको बजेटलाई फेल गरिसकेपछि अलिकति भए पनि केही राम्रै बजेट आउला भन्ने हामी व्यवसायीको तर्फबाट हामीले सोचेका थियौँ र एउटा सार्वजनिक बहसको बेलामा मुख्यमन्त्री कमल शाहज्यूले म यो सानातिना बजेटहरू 25 लाख रुपियाँभन्दा थोरैको बजेटहरू ल्याउँदैन, ठुला ठुला बजेट ल्याएर क्षेत्रहरू नसमेटिकन राम्रो बजेट ल्याउने भन्ने उहाँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
त्यही सिलसिलामा हामीले पर्यटन क्षेत्रसँग सरोकार राख्ने पर्यटन व्यवसायी, नाटा सुदूरपश्चिम प्रदेश होटल व्यवसायी हामी संयुक्त रूपमा गएर सरकारलाई र सरकारका मन्त्रालयमा गएर सचिवज्यूलाई समेत हामीले एउटा संयुक्त रूपमा लिखितमै तपाईँहरूले बजेट बनाउने बेलामा यो चिजमा ध्यान दिएर तपाईँहरूले यसरी बनाइदिनु होला भन्ने एउटा हाम्रो 14 बुँदे माग पत्र थियो। पर्यटनको क्षेत्रमा भन्नुहुन्छ भने केही धेरै हदसम्म पर्यटनको क्षेत्रमा उहाँहरूले बजेट विनियोजन गरिदिनु भएको छ। तर समग्र रूपमा भन्नुपर्दा हामीले चाहेका थियौँ सम्पूर्ण सुदूरपश्चिमको समृद्धि भनेको सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकास र हाइड्रोको विकास गर्यो भने म्याक्सिमम रूपमा समृद्धि आउँछ र तपाईँहरूले कुनै पनि कुरा प्रत्येक जिल्लाको सांसदहरूलाई, मन्त्रीहरूलाई यसरी बजेट विनियोजन नगरिकनै समग्र सुदूरपश्चिमको विकासमा विकास हुने गरी तपाईँहरू चरण चरणमा जिल्ला क्षेत्र नहेरिकन एउटा कुनै पनि भौतिक पूर्वाधारकै कुरा किन नहोस्, यसरी तपाईँहरूले विकास गर्नुहोस् भन्ने हामीले एउटा योजना उहाँहरूले निजी क्षेत्रका तर्फबाट दिएका थियौँ। तर विडम्बना के हुन्छ भने उहाँहरूको आफ्नो मन्त्रालय मन्त्रीहरू हुन्छन्, सांसदहरू हुन्छन्, आफ्नो क्षेत्र हुन्छ, तिनीहरूले फेरि कमल शाहजीले भन्नुभएको जस्तो नभइकन 1 लाख, 2 लाख, 5 लाख, 10 लाख रुपियाँदेखि लिएर सिँचाइ, सानो सिँचाइ, कुलो, भुछेदेखि यस्ता साना साना बजेट विनियोजन गरेर आफ्नो मान्छेलाई बजेट पार्ने, अरूलाई खुसी बनाउने, भोलिको दिनमा भोट कसरी ल्याउने भन्ने किसिमले यो बजेट हामीले अध्ययन गऱ्यौँ र खास यो चाहिँ व्यवसायीका हितमा र सम्पूर्ण सुदूरपश्चिम प्रदेशको जनताको हितमा चाहिँ पूर्ण रूपमा आएन भन्ने हाम्रो ठम्याइ छ।
धन्यवाद सरको महत्त्वपूर्ण धारणाको लागि। र अब भने दोस्रो प्रश्न रहेको छ र दोस्रो प्रश्न चाहिँ हामीले सुदूरपश्चिम प्रदेशको जुन बजेट छ 2081-82 को, त्यो कुल बजेटको 25% भनौँ न एक चौथाइ हिस्सा चाहिँ पर्यटन व्यवसायीहरूको राजस्व सङ्कलनबाट चाहिँ आएको छ। तर अब चाहिँ हामीले सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ ल्याएको बजेटमा पर्यटन व्यवसायीहरूलाई संरक्षण गर्न अथवा सम्वर्धन गर्न, प्रबन्धन गर्नको लागि चाहिँ र विकास गर्नको लागि चाहिँ कतिको बजेट ल्याएको छ र यसमा चाहिँ पर्टिकुलर तपाईँहरूको सङ्घ संस्थाहरूको धारणा के छ? मैले पदम विक्रम सरलाई चाहिँ सोध्न चाहेँ प्रश्न।
धन्यवाद प्रश्नको लागि। वास्तवमा बजेट बजेट जस्तो नै हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो र बजेट बजेट जस्तो नभइकन कार्यकर्तामुखी पनि बजेट भएको हामीले पाएका छौँ र टुक्रे बजेटहरूको त्यसको ठुलो सम्भावना केही पनि हुँदैन। एउटा बजेट आइसकेपछि त्यो बजेटले एउटा ठुलो सम्भावना भोलिको दिनमा त्यसले एउटा भविष्यका हाम्रा सन्ततिहरूका लागि पनि एउटा सकारात्मक प्रभाव पर्ने खालको हुनुपर्छ जस्तो लाग्छ। अहिले सुदूरपश्चिममा तमाम पर्यटकीय सम्भावना रहेका छन्। उसै पनि सुदूरपश्चिम नेचर, कल्चर र एडभेन्चरको सङ्गम स्थल हो। अब हामी उत्तरतिर चाइनासँग जोडिएका छौँ भने यसै गरी दक्षिणसँग हामी भारतसँग जोडिएका छौँ। यी दुई ठुला शक्ति राष्ट्र। यसै गरी पर्यटक पनि तपाईँको हामीले करोडौँको हिसाबमा पर्यटक भित्र्याउन सक्ने एउटा ठुलो सम्भावना हुँदाहुँदै पनि यो सरकार चुकेको अवस्था छ र निजी क्षेत्रले पटक पटक हामीले यही कुराहरू विगत दशकदेखि हामीले भन्दै आइरहेको अवस्था छ र त्यसमा एउटा परिणाममुखी सुधार नआएको अवस्था छ। र अर्को कुरा, जुन प्रदेश सरकारले पर्यटनलाई जुन एउटा यो क्षेत्रलाई हेरेर जुन खालको बजेट विनियोजन गरेको अवस्था छ त्यसमा विज्ञताको कमी देखिन्छ, सहकार्यको कमी देखिन्छ, निजी क्षेत्रहरूको सुझाव सल्लाहलाई एउटा लत्याएको अवस्था देखिन्छ र उहाँहरूले आफू खुसी, आफू अनुकूल र आफ्नो राजनीतिक एउटा धरातललाई चाहिँ निरन्तरता दिने खालको बजेट हामीले देखेका छौँ। यो प्रष्ट रूपमा हो। हिजोका सरकारले पनि त्यही गरेको थियो र अहिलेको सरकारले पनि त्यसलाई केही रूपमा भए पनि निरन्तरता दिएको अवस्था छ। अब अहिले सुदूरपश्चिममा तपाईँको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हेर्ने हो भने विश्वकै एउटा अलौकिक 2303वटा तपाईँको बारसिङ्गा हामीले एउटै झुन्डमा देख्न सक्ने एउटा रेकर्ड रहेको छ। यो हाम्रो छेउमै रहेको छ। यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज, बडीमालिका शक्तिपीठ, यसै गरी अपी सैपाल जुन ट्रेकिङ रूपमा अहिले विशेष गरी तेस्रो मुलुकको पर्यटकहरू आउने जुन एउटा बाटो थियो कैलालीको त्रिनगर नाका र कञ्चनपुरको गड्डा चौकी नाका, त्यो विगतमा कोरोना कालमा बन्द भएको अवस्था थियो भने अहिले 2 महिना जति भइसक्यो तेस्रो मुलुकको पर्यटक पनि सहजै रूपमा यहाँ आउन सक्ने अवस्था छ। यस्ता यावत कुराहरूलाई मध्यनजर गर्दै यस क्षेत्रका निजी व्यवसायहरूलाई समेटेर एउटा पर्यटन बोर्डको गठन पनि गर्न सक्छ सरकारले। यसैगरी निजी क्षेत्रका व्यवसायहरूसँग यस्तै खालका अन्तर्क्रियात्मक सुझावहरू लिएर त्यसलाई पालना गर्न सक्छ। यो सरकारले त पर्यटनमा लगानी लगाउँदै गर्दाखेरि भोलि हामीले जुन रूपमा हामी ट्याक्स तिर्छौँ त्यसको लाभ त प्रत्यक्ष सरकारले पाउने हो। अहिले इन्फ्रास्ट्रक्चरको रूपमा निकै दयनीय अवस्था छ। हामी खप्तडमा जाने हो भने पनि त्यहाँ पर्यटन बोर्डले बनाएको जुन आवास गृह छ त्यो अहिलेसम्म सञ्चालन रहेको अवस्था छैन। अब त्यो वर्षौँसम्म त्यस्तै रहँदाखेरि त्यहाँमा करोडौँ रुपियाँ लगानी लगाएको त्यो खेर जान्छ र पर्यटकहरू त्यहाँ सहज रूपमा बस्न सक्ने, खान सक्ने, आवत जावतमा त्यो खालको तपाईँको ट्रेकिङ रुट नै एउटा व्यवस्थित छैन। र म यो सँगसँगै के जोड्न चाहन्छु भने अहिले स्थानीय तहलाई पनि नेपालको संविधानले ठुलो एउटा महत्त्व दिएको छ, ठुलो अधिकार दिएको छ। त्यसलाई सुदूरपश्चिमका 88वटै स्थानीय तहले आफआफ्नो क्षेत्रबाट गरिराख्नु भएको होला। तथापि अपी हिमाल गाउँपालिकाले जुन एउटा पर्यटनमा एउटा उत्कृष्ट सुरुवात गरेको छ त्यसबाट पनि हामीले सिक्न सक्छौँ। प्रदेश सरकारले नै अपी हिमाल गाउँपालिकाबाट सिक्न सक्छ। एउटा पर्यटक आइसकेपछि व्यवस्थित रूपमा खान बस्न र अपी बेससम्म पुगेर आउन्जेलसम्मका लागि उसलाई कुनै पनि त्यस्तो खालको असहज अवस्था छैन भने यो खालको अवस्था प्रदेश सरकारले, सङ्घीय सरकारले तपाईँको सुदूरपश्चिममा सङ्घीय सरकारको बजेट पनि तपाईँको प्रादेशिक हिसाबले हो भने निकै कम, एकदमै त्यसलाई झन् सब्सिडी दिनुपर्ने अवस्थामा त्यो बजेटलाई पनि निकै न्यून रूपमा राखेको अवस्था छ। र समग्र रूपमा भन्ने हो भने हामी पर्यटन व्यवसायहरू यो बजेटसँग त्यति सन्तुष्ट छैनौँ र हामी जो पर्यटन व्यवसायमा लामो समयदेखि आफ्नो एउटा महत्त्वपूर्ण समय हामीले खेर फालेको भन्छु म त, यो समय हामीले अन्य क्षेत्रमा दिँदै यदि हामीले दिन्थ्यौँ भने हामी आर्थिक रूपमा पनि अलिकति समृद्ध हुने अवस्था हुन्थ्यो भने पर्यटनमा अहिले तपाईँको विगतमा हाम्रो ट्राभल एजेन्सीहरू पनि यो प्रदेशमा तपाईँको 60को सङ्ख्यामा थियो, 60 प्लस ट्राभल कम्पनीहरू दर्ता भएको अवस्थामा थियो भने अहिले 50% कम रहेको अवस्था छ। यो किन त भन्दाखेरि प्रदेश सरकारले ल्याउने नीतिको कुराहरू, सङ्घीय सरकारको नीतिको कुराहरू, स्थानीय सरकारको नीतिको कुराहरू, ट्याक्सको रूपमा हामीले धेरै कर तिर्नुपर्ने अवस्था छ। तपाईँको 4देखि 6वटा तपाईँको निकायहरूमा हामीले चाहिँ दर्ता गर्नुपर्ने अवस्था, नवीकरण गर्नुपर्ने अवस्था, व्यवसायहरूलाई सहज रूपमा व्यवसाय गर्ने अवस्था नै नरहेको अवस्थामा व्यवसायहरू त त्यसै हतोत्साहित हुन्छन्। झन् व्यवसायहरूलाई सब्सिडी प्रदान गर्नुपर्ने, सुरक्षा प्रदान गर्नुपर्ने, तपाईँको सुरक्षाको प्रत्याभूति दिनुपर्ने, अनि पो त्यहाँ तपाईँको निजी क्षेत्रले लगानी लगाउने हो। आफ्नो त्यत्रो करोडौँको लगानी त कसैले पनि डुबाउन खोज्दैन र यो कुराको सुनिश्चितता स्थानीय सरकारले, प्रदेश सरकारले सहजीकरण गर्नुपर्ने अवस्थामा त्यो भएको पाइएको अवस्था छैन।
धन्यवाद पदम सरलाई। जस्तो प्रदेश सरकारको बजेटमा 25% हिस्सा पर्यटन व्यवसायहरूकै छ, जसमा चाहिँ रेस्टुरेन्टदेखि लिएर टुरिज्म, टुर एन्ड ट्राभल्सका कुराहरू, विभिन्न कुराहरू आउँछन् र यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो बजेट बनाउँदाखेरि अथवा बजेटको चाहिँ पारितको छलफलको त्यो ड्राफ्ट निकाल्दाखेरि चाहिँ तपाईँहरूलाई बोलाएको अनुभव चाहिँ कतिको छ र जस्तो होटल व्यवसाय सङ्घको मार्फतबाट तपाईँहरूले चाहिँ कसरी चाहिँ यो पर्यटन व्यवसायलाई प्रबन्धन गर्नको लागि चाहिँ आफ्नो धारणा राख्नुहुन्छ, यसमा जुन बजेट आएको छ त्यसमा चाहिँ तपाईँहरूको चाहिँ भनाइ कस्तो छ, के छ व्यवसाय सङ्घ कैलालीको?
धन्यवाद। जय के छ भने अहिले यहाँले भन्नुभयो जस्तै पूर्ण बजेटको 25% भन्दा बढी नै रकम हाम्रो ट्याक्स हुन्छ, विभिन्न प्रकारका ट्याक्स हुन्छन्। त्यसलाई चाहिँ मुख्य गरेर यहाँले मान्नुहोस्, मोह कर नै मान्नुहोस्, त्यो पैसा हामीले त्यो ट्याक्स बराबरको पैसा हामीले सरकारलाई तिरेका हुन्छौँ। उहाँहरूको आम्दानी भनेको देशकै आम्दानी भन्छु म यहाँलाई, सङ्घीय सरकारको आम्दानी 12 खरब रुपियाँ ट्याक्स उहाँको वार्षिक अपेक्षा हुन्छ।
सङ्कलन गर्ने लक्ष्य हुन्छ र त्यो लक्ष्य पनि गत वर्षदेखि पुरा भएको छैन, जम्मै 10 खरब मात्रै भएको छ। अब जम्मै वार्षिक बजेट 17 खरब मात्रै हुन्छ। यो विकासको बजेट तपाईँको साधारण खर्चमा खर्च भइसकेपछि विकासको बजेट लगभग बस्दै बस्दैन भन्ने पनि हुन्छ। अब यहाँले भन्नुभएको कुरामा म जान्छु। प्रदेश सरकारमा सबैभन्दा बढी राजस्व आएपछि मात्रै त्यही राजस्वको पैसा र सङ्घीय सरकारबाट आएको अनुदानले प्रदेश सरकार चल्ने हो। अब यसमा धेरैभन्दा सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको व्यवसायीहरूको ट्याक्सबाट नै आउने हो। त्यसमाथि पनि म यहाँलाई के अनुरोध गर्छु भने होटल व्यवसाय भनेको यस्तो व्यवसाय हो, सेवामुखी व्यवसाय, जुन नेपाल अधिराज्यभरिमा होटल व्यवसायीहरू मात्रै 80,000 छन्। यसमा स्वरोजगार समेत रोजगारी प्रदान गर्ने होटल व्यवसायीले युवाहरूलाई 10 लाखभन्दा बढी रोजगारी प्रदान गरेको हाम्रो तथ्याङ्क छ। अब यत्रो जनतालाई रोजगारी प्रदान पनि गर्ने, 80,000 व्यवसाय पनि सञ्चालन गर्ने र नेपाल सरकारलाई ट्याक्स पनि तिर्ने। यति गरिसकेपछि नेपाल सरकारले त्यो सब्सिडीका कुरा अनि ऐन कानुनका कुरा सहज गरिदिने कुरा, यसमा पनि सहज कुनै पनि कुरा सहज रूपमा गरिदिएको छैन। म यहाँलाई थोरै डिटेलमा के बताउँ भने अहिले पर्यटन तथा होटल व्यवसायलाई दोहोरो तेहोरो कर परिरहेको छ। स्थानीय सरकारमा पनि तिर्नुपर्ने हुन्छ, प्रदेश सरकारमा पनि ऐन बनाऊ भनेर भन्दैछ, स्थानीय सरकारमा पनि तिर्नुपर्ने हुन्छ, सङ्घ सरकार अन्तर्गत अन्तर्राज्य कार्यालयमा पनि तिर्नुपर्ने हुन्छ। यो तीनवटा प्रकारको कर हुन्छ। अझै प्राली हुनेले त के हुन्छ भने तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयमा पनि पैसा तिर्नुपर्ने हुन्छ। अहिले हाम्रो भनाइ के छ भने होटल पर्यटकीय स्तरको होटललाई प्रदेश सरकारले प्रदेशमा पनि तपाईँहरू हामी कहाँ रजिस्टर हुनुहोस् भनेर भन्छ, स्थानीय सरकारले पनि अनिवार्य रजिस्टर हुनुहोस् भनेर भन्छ। त्यसकारण चाहिँ यो ऐन पनि अहिलेसम्म प्रदेश सरकारमा बनिसकेको अवस्था छैन। यो उहाँहरूले तत्काल ऐन बनाउनु पर्यो। ऐन बनाइसकेपछि चाहिँ दोहोरो कर नपर्ने नीति अवलम्बन गर्नु पर्यो। हाम्रो चाहिँ धारणा त्यो छ। अब हामीले के भन्छौँ भने व्यवसायीहरू, हामी पर्यटन व्यवसाय विभिन्न प्रकारले लागिराखेका हुन्छौँ। हामीले चाहिँ यहाँको सम्पूर्ण सुदूरपश्चिमका जनताहरूको हितमा हामी किन चाहन्छौँ भने हामी त यहाँको लोकल मान्छे हो। हाम्रा भावी भविष्यका पिँढीहरूले यही नेपालमै बसेर समृद्धि हुन्, सुखी हुन्, खुसी हुन् भन्ने हाम्रो चाहना हुन्छ। हामीले त नेपाल सरकारको ऐन नियममा बसेर ट्याक्स तिरेर काम गरिराखेका हुन्छौँ। तर राजनीति गर्ने साथीहरूको के हुन्छ भन्नुहुन्छ भने उहाँहरूलाई जसरी हुन्छ चुनाव जितेर उहाँहरू आफ्नो दुलो सोझाउने काम मात्रै गर्नुहुन्छ। अब म त के भन्न चाहन्छु भने नेताहरू त आफ्नो काम गर्ने नै भए। हेर्नुहोस्, जसरी हामी व्यापार व्यवसाय गर्नका लागि आफ्नो सामान बिक्री वितरण गर्छौँ, मार्केटिङको मान्छेले मार्केटिङ गर्छ भने जस्तै उहाँहरूले आफ्नो चुनाव क्षेत्रबाट कसरी चुनाव जित्ने भन्ने उहाँहरूको प्रयत्न हुन्छ। त्यसकारण बजेट चाहिँ त्यो बजेट किन बढिहाल्यो, आफ्नो क्षेत्रमा बढिहाल्यो भन्ने कुरा उहाँलाई गर्नु पनि बेकार छ। अब जनता सचेत हुनु पर्यो। जनता कस्तो सचेत हुनु पर्यो भने चुनावको बेलामा मलाई मतदान गर्नुहोस् भनेर आउने नेताले आफ्नो मतदातालाई 5 वर्षसम्ममा के उसले सुविधा दियो, के सेवा गर्यो। अब त्यो चुनावको बेलामा मासु भात खुवाएर 2-4 दिनको लागि उहाँलाई आश्वासन दिएर त्यस्ता नेताहरूका पछाडि लाग्नु औचित्य छैन। अब नेपाली जनताले बुझिसकेको छ, 21औं शताब्दीका सामाजिक सञ्जालमा सम्बद्ध भएका सम्पूर्ण जनताहरूले अब के बुझिसकेको छ भने यो प्रदेश सरकारको औचित्य पनि लगभग लगभग समाप्त भएर जान लागिसकेको जनताले बुझेका छन्। अब नेतृत्व गर्ने, कसरी गर्ने, कहिले समाप्त हुने भन्ने कुरा समयले देखाउला। हेर्नुहोस्, जनता अगाडि बढिसकेपछि कसैले रोक्न पनि सक्दैन। हामीले इतिहास पनि हेरेका छौँ। त्यसकारण जनतालाई हामीले के, नेतालाई हामीले के सुझाव दिन चाहन्छौँ भने तपाईँहरू सुध्रिनुहोस्। सम्पूर्ण युवाहरूलाई विदेश पठाएर तपाईँहरूले यहाँ राज गरेर बुढाहरूलाई मात्रै यहाँ राखेर हुँदैन। तपाईँहरूले एउटा यो बजेटका यी त सामान्य कुराहरू भए, बजेट बनाउने उ गर्ने भन्ने कुराहरू त उहाँहरूले बनाउने। तपाईँ देशकै लागि देश कसरी समृद्ध हुन्छ भन्ने कुरा सोध्नुहोस्। हामी व्यक्ति आफ्नो घर परिवारलाई कसरी समृद्ध बनाउने, कसरी सुखी बनाउने भन्ने जसरी सोध्छौँ, त्यसै गरी नेताहरूले पनि आफ्नो क्षेत्रका आफ्नो मतदातालाई कसरी सुखी र समृद्ध बनाउने भन्ने सोच्न लाग्नुभयो भने राम्रो हुन्थ्यो। उहाँहरूले चाहिँ अहिले म यो पर्यटनकै क्षेत्रमा कुरा गर्न चाहन्छु थोरै।
यो हाम्रो नाटाको अध्यक्षजीले भन्नुभएको जस्तै हामीले उहाँलाई के सुझाव दिएका छौँ भने तपाईँहरू एउटा दुईटा काम गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो बोर्डरमा भएको उत्तराञ्चल र उत्तर प्रदेशका ठुलो जनसङ्ख्या भएको मान्छेहरू नेपालको सुदूरपश्चिम प्रदेशको कुनै पनि धार्मिक तथा पर्यटकीय क्षेत्रमा घुम्न आउन उत्साहित भएर आओस्, घुमोस् र यहाँ नेपालमा केही पैसा खर्च गरोस्, जसले गर्दा हाम्रा लोकल स्तरमा, स्थानीय स्तरमा भएका हाम्रा जनताले पनि त्यो ठाउँमा रोजगारी प्राप्त गरून् र केही पैसा कमाउन् र सम्पूर्ण सुदूरपश्चिम पनि समृद्ध होस् भन्ने यस्ता ठुला योजनाहरू ल्याउनुहोस् भन्ने हाम्रो उहाँलाई सुझाव छ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद आफ्नो महत्त्वपूर्ण धारणाका लागि। र अब मैले चाहिँ हाम्रो सिद्धराज पनेरु दाईसँग चाहिँ मैले प्रश्न सोध्न चाहेँ। जस्तो उहाँले चाहिँ भनिहाल्नुभयो सुरुमै वितरक सङ्घ खुलेको पनि हालसालै केही वर्ष यता मात्र भएको छ भनेपछि उहाँले अब त्यो ट्याक्स त पहिलेदेखि तिर्नुहुन्थ्यो होला होइन, त्यो ट्याक्स नतिर्नु त कुरै भएन, अब संस्था पो पछि भएको होइन, तर उहाँहरूले चाहिँ जुन आफ्नो डिस्ट्रिब्युटर कम्पनी खोल्नु भएकोदेखि लिएर सबै कुराहरूको राजस्व तिर्नुहुन्थ्यो। र अब यसमा चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ उहाँले त अब त्यसमा तपाईँलाई बजेटमा चाहिँ सुझाव सङ्कलन गर्दाखेरि नबोलाएपछि तपाईँहरूको हकहितको लागि चाहिँ बजेट छुट्याउने कुरै भएन होइन। र तथापि तपाईँले चाहिँ जस्तो बजारमा यो डिस्ट्रिब्युटर सम्बन्धीको डिमान्डहरूदेखि लिएर सप्लाईको कुराहरूमा डिमान्ड बढ्छ, सप्लाई होइन तपाईँको चाहिँ कम भएपछि चाहिँ तपाईँको मूल्य वृद्धिहरू भयो भने तपाईँको चाहिँ सामानको गुणस्तरमा र मूल्यमा ह्रास आयो भने चाहिँ अथवा कसरी चाहिँ त्यसको चाहिँ गुणस्तर हामीले चाहिँ सुरक्षित गर्ने गुणस्तरलाई, सामानको गुणस्तरलाई। र त्यसपछि आएर त्यो प्रश्न सँगसँगै नयाँ व्यवसायीहरू जस्तो अब सुदूरपश्चिम सरकारले त व्यवसायीहरूलाई त्यो धेरै चासो दिएको देखाइएन, तर तपाईँहरूको संस्थाले जुन अब तपाईँहरूको त त्यही व्यवसायीहरूकै हकहितको लागि बनेको संस्था हो भने चाहिँ तपाईँहरूले नयाँ व्यवसायीहरू जो चाहिँ डिस्ट्रिब्युटर सम्बन्धी नै वितरक सङ्घसँग नै वितरककै काम गर्नु चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँले स्वदेशमै बस्नको लागि कस्तो खालको स्वस्थ प्रतिस्पर्धामुखी चाहिँ तपाईँको एउटा काम बनाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँको एउटा भूमिका के रहन्छ, त्यो प्रश्न गर्न चाहेँ मैले।
धन्यवाद। मैले यस पूर्व नै भने, पहिले त हाम्रो सुदूरपश्चिमको हकमा मात्र भन्ने हो भने जबसम्म यहाँ औद्योगिक विकास हुन सक्दैन हामीले अरू सोच्दै नसोचे हुन्छ। अब सामानको क्वालिटी आदि इत्यादिका कुरा त जस्तो नेपाल गुणस्तर विभाग छ जसले क्वालिटी परीक्षण गर्छ, यहाँ खाद्य अनुसन्धान आदि इत्यादि तमाम सङ्घ संस्था छन् जसले त्यो क्वालिटी भए नभएको त्यो कुन लेभलको प्रोडक्ट हो भनेर हेरिरहेका संस्था छन्। तर म त भन्छु कि सुदूरपश्चिममा विकास गर्नका लागि सर्वप्रथम त औद्योगिक विकास नै हुनु पर्यो। जुन संस्थाको मैले आज अध्यक्षता गरिरहेको छु त्यो संस्थामा कर्णाली पारी उत्पादन भएका वस्तु मात्र बेचिरहेका हाम्रा व्यवसायी छन्। म दुःखका साथ भन्नुपर्छ, म चाहन्छु कैलाली वितरक सङ्घमा आबद्ध व्यवसायीहरूले जुन व्यवसाय गर्नुहुन्छ त्यो सुदूरपश्चिममै उत्पादन भएका वस्तुहरू हुनुपर्छ। त्यो हाम्रो सुदूरपश्चिमवासीको हैसियतले मेरो माग हो। र म तपाईँलाई एउटा औद्योगिक विकासको विषयमा थोरै भन्छु। हाम्रो नजिकैको उत्तर प्रदेशबाट केही वर्ष पूर्व मात्र छुट्टिएर बनेको उत्तराखण्ड सरकार, जसले त्यो रुद्रपुरमा ठुलो हजारौं बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र स्थापना गर्यो र उसले केही वर्षका लागि त्यहाँ उद्योग स्थापना गर्ने व्यक्तित्वहरूलाई सम्पूर्ण चाहिँ छुट गर्छु, राजस्व सम्पूर्ण छुट हुन्छ भन्यो। भारतका मात्र होइन, नेपालका पनि तमाम उद्योगपतिका रुद्रपुरमा उद्योग रहेका छन्। तर हामीले सङ्घीयतामा देश गइसकेपछि 74 सालदेखि नै पटक पटक हाम्रो अग्रणी संस्था कैलाली उद्योग वाणिज्य सङ्घ का तर्फबाट पनि बेला बेलामा यस्ता बहसहरू भए। हामीलाई बोलाइएका ठाउँमा हामी कैलाली उद्योग वाणिज्य सङ्घको तर्फबाट जाँदै गर्दा पनि सुदूरपश्चिममा औद्योगिक विकास हुनुपर्छ र विशेषतः कैलालीमा औद्योगिक क्षेत्र हुनुपर्छ भन्दा आजका मितिसम्म हुन सकेको अवस्था छैन। र यहाँ थोरै मात्र कसैले कुनै उद्योगी पुँजीपतिले आफ्नो लगानी गरेर गर्छु भनेको उद्योग पनि विस्थापित हुने अवस्थामा अहिलेको वर्तमान सरकारका नीति नियमले गर्दाखेरि छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। धनगढीको एउटा प्रतिष्ठित उद्योगपति हाम्रो मनोज अग्रवालजी, राजश्री फुड इन्डस्ट्री छ। राजपुरमा उहाँले राजश्री फुड इन्डस्ट्री सुरुवात गर्दै गर्दा राजपुरमा बस्ती नै थिएन। म हजुरलाई अवगत गराउन चाहन्छु, म धनगढी बसेको 40 वर्ष भयो। उहाँले एउटा चामल तेल मिल लगाउने सोच गर्नुभयो। त्यो एरियाका नजिक नजिकका तमाम सयौं बेरोजगार व्यक्तिहरूले रोजगार पाए। जब विकास हुँदै हुँदै गयो, अब अहिले त्यहाँ तमाम हजारौं हजार घर बने, सबै कुरा बन्यो। अब त्यहाँ उनलाई त्यो उद्योग त्यहाँबाट भन्नुभयो, होटल व्यवसायी केशवजीले भन्नुभयो, अथाह सम्भावनाको क्षेत्र हो सुदूरपश्चिम। हामी धर्ममा विश्वास राख्छौँ र बहुसंख्यक नेपाली जनता हिन्दू धर्मावलम्बी भएको राष्ट्र हो नेपाल र हाम्रो नजिकैको 140 करोड भन्दा बढी आबादी भएको देश भारत छ। तमाम हिन्दू धर्मावलम्बीहरूले मर्नुभन्दा पहिले एकपटक मानसरोवर जाने इच्छा राख्छन्। मानसरोवर जाने सबैभन्दा छोटो बाटो हाम्रो दार्चुलाबाट हुन सक्थ्यो। आज नेपालकै कैयन धनगढीका मान्छे काठमाडौँ गएर एउटा ट्राभल एजेन्सीबाट बसमा 1.5 लाख रुपैयाँ तिरेर जान तयार छन्, तर हाम्रा पर्यटन व्यवसायीहरू यहाँ काम गर्न पाइरहेको अवस्था छैन। यदि आज मानसरोवरको नजिकसम्म जाने, चाइना बोर्डरसम्म जाने बाटो नेपाल सरकारले सहज रूपमा बनाउँथ्यो भने त्यो 1.5 लाख रुपैयाँ तिरेर काठमाडौँ जाने पनि नेपालका 77 जिल्लाका मान्छे धनगढी आएर यहाँबाट जान खोज्थे। धरतीको स्वर्ग भनेर चिनिन्छ खप्तड। हामीले देख्यौँ गत वर्ष खप्तडमा ठुलो एउटा योग शिविर पनि लगाइयो। सुदूरपश्चिम सरकारले करोडौँ रुपैयाँ खर्च गर्यो। हिजो अस्ति मात्र एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। नेपालमा जन्मेर स्याङ्जामा जन्मेका आचार्य बालकृष्णजीले हामी एउटा विज्ञहरूको टोली लिएर आएका थियौँ, त्यहाँ जडीबुटी परीक्षण गर्ने भनेका थियौँ, तर हामीलाई त्यहाँ जान दिइएन, हाम्रा विज्ञहरू बाटैबाट फर्क्यो भनेर। ती विज्ञहरू जडीबुटी साथमै लगेर जान्थेनन् होला, नेपाल सरकार थियो, सेक्युरिटी थियो त्यहाँ। त आज तमाम एउटा कोका कोला छ, विश्वभरिमा कोका कोलाको बजार विस्तार छ। नेपालमा बोटलर्स लिमिटेड भनेर छ भने भारतमा अन्य नामबाट, पाकिस्तानमा अन्य नामबाट। हामी आफू गर्न सक्दैनौँ भने कसैसँग साझेदारीमा गर्न सकिन्छ। विश्वको सबैभन्दा जलस्रोतको धनी राष्ट्र नेपाल, त्यसमा पनि अथाह सम्भावना भएको सुदूरपश्चिम, जहाँ हजारौं 19,000 मेगावाट भन्दा बढी क्षमताको उत्पादन हुन सक्ने कर्णाली, महाकाली र सेती नदी बगिरहेका छन्। म होस सम्हालेको दिनदेखि मैले तपाईँको पञ्चेश्वर परियोजना भनेर सुन्दैछु, त्यो कर्णाली भनेर सुनिरहेका छौँ। सेती प्रोजेक्ट भनेको त सयौं वर्ष भयो, कति कम्पनी आए कति गए, कति आए कति गए, तर आजसम्म उत्पादन हुन सकेन। हामी यदि इच्छा शक्ति हुन्थ्यो यो राज्यको, सुदूरपश्चिम प्रदेश सरकारले एउटा मात्र जलविद्युतको ठुलो योजना बनाउँथ्यो भने हामी लखिमपुरसम्म पनि बिजुली विस्तार गर्न सक्थ्यौँ। यहाँ दुर्भाग्य पहुँचका आधारमा मात्र सबै काम हुने, प्राथमिकताको आधारमा नहुने अवस्था भयो। हामीले हिजोका दिनमा देख्यौँ, हाम्रा प्रदेशमा रहेका माननीयज्यूहरूले, मन्त्रीज्यूहरूले आफ्नो घर नजिकको एउटा पिजासको मन्दिरमा बजेट छुट्याउनु भयो। पिजास यहाँहरूलाई अवगत छ, मेरो कुनै कुल खानदानको पितृहरू, पनेरू परिवारको कुनै पितृहरू अकल्पनीय दुर्घटनामाबाट बितेका छन्, मर्ने बेला उनको कुनै धोको रहेको थियो भने ती पिजासको रूपमा आउँछन्। त्यो मेरो मात्र हुन्, मेरा पितृ हुन्, तिनको पुरा तिनले जे चाहन्छन् मैले गर्नुपर्ने हुन्छ। तर यहाँ हाम्रा पहुँचवाला माननीयज्यूहरूले आफ्नो आफ्नो घरनेरको पिजासको मन्दिरका लागि पचासौँ लाख रुपियाँ छुट्यायो भने 7 देवी, बडीमालिका लगायतका 7 देवी, 4वटा धाम भएका, परशुराम क्षेत्र भएका यस्ता यस्तामा हामीले विकास गर्न सकेनौँ। नजिकैको पूर्णागिरीमा भारत उत्तराखण्ड सरकारले 3 महिना सरकारी मेला लगाउँछ, तर हाम्रा परशुराम महेन्द्रनगरका सिद्धनाथ मुख हेरेर बसेका छन्। त्यहाँ आउने हजारौँ लाखौँमा दसौँ लाख मध्ये हामीले 25% 2.5 लाखलाई मात्र हाम्रो नेपालमा ल्याउन सक्यौँ। महेन्द्रनगरमा उहाँहरू दर्शन गर्नुभयो, केही सामान किनेर जानुहुन्थ्यो, होटलमा बस्नुहुन्थ्यो, कति विकास गर्न सकिन्थ्यो। त यसले गर्दा हाम्रो नेताहरूमा सबै ठाउँमा राजनीति भयो। हामी देख्छौँ यहाँ सामुदायिक वनमा राजनीति छ, स्कुलमा राजनीति छ। म यस कार्यक्रम मार्फत पनि सुदूरपश्चिम प्रदेश सरकारमा रहनुभएका, विपक्षमा रहनुभएका सम्पूर्ण आदरणीय नेताजीहरूलाई निवेदन गर्छु, तपाईँ सुदूरपश्चिमको विकासको लागि एक भइदिनुहोस्। पार्टीको राजनीति तपाईँ आफ्नो ठाउँमा गर्दै गर्नुहोस्, तर सुदूरपश्चिमको विकासका एजेन्डामा तपाईँ एक भइदिनुहोस्, अवश्य पनि सकिन्छ। इजरायलमा हवाई जहाजबाट माटो लगेर खेती गर्न सकिन्छ भने यो उर्वर भूमि, सुन फल्ने भूमिमा हामी खेती गर्न सक्दैनौँ र यहाँ तमाम सम्भावना छ। यसका लागि इच्छा शक्ति भएको नेता हुनु पर्यो र अहिले जो नेता छन् उहाँमा त्यो इच्छा शक्ति पलाओस्, म यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सरलाई। र उहाँहरूले चाहिँ विभिन्न किसिमका समस्याहरू बताइदिनु भएको छ। 40 वर्षको आफ्नो एक्सपिरियन्स, आफूले भोगेका समस्याहरूदेखि लिएर आफूले सबै कुरा देखेको कुराहरूलाई उहाँले प्रष्ट रूपमा पारिदिनु भएको छ समस्याहरूलाई। र अब भने म समय पनि हामीसँग अलि कमै छ र हामीले चाहिँ छोटकरीमा मैले जस्तो सरलाई सोध्न चाहेँ होटल व्यवसायी सङ्घलाई, जस्तो हामीले चाहिँ सुदूरपश्चिममा पर्यटनहरू घुम्न आउँछन् हो, घुम्न आउँदाखेरि चाहिँ बस्ने भनेको होटलमै हुन् भनेपछि अब होटलमा बस्दाखेरि र होटलमा बस्दाखेरि खाँदाखेरिको हस्पिटालिटी जुन चाहिँ हाम्रो सेवा हुन्छ उहाँहरूलाई चाहिँ दिनुपर्ने कुराहरू र त्यहाँ त्यो होटलको क्वालिटी चाहिँ कस्तो छ भनेको अब सुदूरपश्चिममा चाहिँ पर्यटन भित्राउनको लागि होइन लायकको छ कि छैन, मतलब त्यो खालको स्ट्यान्डर्ड छ कि छैन मेन्टेन गरेको, र यदि छ भने चाहिँ कस्तो खालको स्ट्यान्डर्ड छ र त्यसले कतिको पर्यटनहरूलाई चाहिँ प्रभाव पार्न सक्छ र छैन भने चाहिँ त्यसलाई कसरी सुधार्न गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ मेरो।
पुनः धन्यवाद। अब यो तपाईँले यो मापदण्डको कुरा जुन गर्नुभयो, कुनै पनि पर्यटक आएपछि बस्ने भनेकै होटेलमा हो। होटेलमा आइसकेपछि होटेलको स्तर र क्वालिटी कस्तो हुन्छ भन्ने कुरामा होटल व्यवसायीहरू आफैमा सजग हुन्छ। र यो चाहिँ कस्तो हुन्छ भने तपाईँको स्ट्यान्डर्ड छ छैन भन्ने कुरा चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालयले प्रत्येक वर्ष होटेलहरूमा ऱ्यान्डमली चेक गरेको हुन्छ उसले। त्यसमा के हुन्छ भने हाइजेनिकको कुरा हुन्छ, स्तरको कुरा हुन्छ, स्तर मेन्टेनेन्स छ कि छैन देखि सरसफाइदेखि लिएर त्यसलाई चाहिँ त्यो क्याटेगोराइज गरेको हुन्छ। तिन किसिमको त्यो हुन्छ, त्यही त्यो क्याटेगोराइज गरेको हुन्छ। एउटा चाहिँ तपाईँको उत्तम भनेर हुन्छ, अनि अर्को चाहिँ मध्यम भनेर हुन्छ, र अर्को चाहिँ तपाईँले चाहिँ येलो कार्ड भन्छ, त्यो चाहिँ अलिकति डेन्जर भनेर हुन्छ, तपाईँले सुधार गर्नुपर्ने हुन्छ निम्न स्तर।
जस्तो मैले चाहिँ खासमा तपाईँलाई सोध्न चाहेको के भन्दा जस्तो पर्यटनहरू घुम्न आउँछन्, जस्तो घुम्नको लागि खप्तर जान खोज्छन् हो, बडीमालिका जान खोज्छन्, विभिन्न किसिमका पर्यटकीय स्थलहरूमा चाहिँ जान खोज्दाखेरि त्यहाँ चाहिँ होटलहरूको छ कि छैन उपलब्धता र त्यहाँ भएका होटलहरूको गुणस्तर कतिको छ र त्यसलाई चाहिँ त्यो ठाउँको होटलहरू वृद्धि गऱ्यो भने पर्यटन त आउने नै हो भनेपछि त्यसलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ तपाईँहरूले होटल व्यवसायी सङ्घले चाहिँ।
पर्यटक आउने सिलसिलामा त्यसको स्तर र सुविधा के कस्तो छ भनेर यहाँ सोध्नुभयो। यसमा हाम्रो कस्तो छ भन्नुहुन्छ भने कैलाली कञ्चनपुरको हकमा चाहिँ हाम्रो स्तर पनि एउटा मेन्टेन भइसकेको अवस्था र पर्यटकीय स्तरको एउटा पर्यटक आउनुहुन्छ भने उहाँका स्तरको एउटा लेभलका होटेलहरू पनि यहाँ उपलब्ध छन्। त्यसै गरी अब पर्यटक त कैलाली कञ्चनपुरमा मात्रै रहँदैन, सम्पूर्ण सुदूरपश्चिमको पर्यटकीय क्षेत्रहरूमा घुम्न आउनुहुन्छ। त्यसका लागि हाम्रो पहाडको केही जिल्लामा सम्पूर्ण सुविधा सम्पन्न होटेलहरू बसोबासको व्यवस्था उचित पुग्न सकेको अवस्था छैन। हो, यही कुरालाई हामीले मध्यनजर गरेर प्रदेश सरकार मार्फत पर्यटन विकासका लागि तपाईँहरूले एउटा निश्चित बजेट, हाम्रो निश्चित पर्यटकीय क्षेत्रको भ्रमण गर्नका लागि हामीले पर्यटकलाई कहाँ घुमाउने भनेर टार्गेट गरेर तपाईँहरूले उदाहरणका लागि बडीमालिका होस्, खप्तड होस्, कुनै पनि एउटा सुदूरपश्चिमको क्षेत्रलाई हामीले केही नभनिकन तपाईँहरू कुन ठाउँको पर्यटन परिवर्तन गर्न चाहनुहुन्छ त्यो ठाउँमा हामी तपाईँ इन्फ्रास्ट्रक्चरका कुरादेखि लिएर सबै सेवा सुविधा तपाईँ दिनुहोस्, हामी लगानी गर्न तयार छौँ, लगानी गर्ने चाहिँ व्यवसायीहरू हुनुहुन्छ भनेर हामीले प्रदेश सरकारलाई अनुरोध गरिरहेका छौँ, पटक पटक उहाँलाई दिएका छौँ। उसरी यो चाहिँ तपाईँको कैलाली कञ्चनपुरमा चाहिँ हाम्रो स्तरीय होटलहरूको सुविधा उपलब्ध छ।
धन्यवाद सरलाई। र अब अन्तिम प्रश्न हाम्रो नाटा सुदूरपश्चिमका अध्यक्ष पदम बिक्रम सिंह सरलाई रहनेछ। र यसमा चाहिँ हामीले यस्तो सुदूरपश्चिम सरकारले पर्यटन व्यवसाय सङ्घ सम्बन्धी कार्यक्रमहरू ल्याए पनि उहाँ तपाईँहरूले भने जस्तै अब उहाँहरूले आफ्नो हिसाबले चाहिँ सल्लाह नगरिकन निजी क्षेत्रका व्यवसायीहरूसँग चाहिँ समन्वय नगरिकन बजेट ल्याएको जस्तो कुराहरू सुन्नमा आयो। र अब तथापि अब हामी त अब पर्यटन व्यवसाय भइसकेपछि तपाईँहरूले त आफ्नो काम त गर्नु पर्ला, पर्यटनको होइन विकास गर्नु पर्ला, विभिन्न क्षेत्रमा चाहिँ जाने आउनेदेखि लिएर होइन टुर एन्ड ट्राभलिङका कुराहरूलाई चाहिँ बढाउनु पर्ला। यसको लागि चाहिँ तपाईँहरूले निजी क्षेत्रबाट चाहिँ कसरी चाहिँ कुन कुन संस्थाहरूसँग चाहिँ समन्वय गरेर आफ्नै तौरबाट चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने सोचमा हुनुहुन्छ, त्यो प्रश्न सोध्न चाहेँ मैले हजुरलाई।
धन्यवाद। खास गरी अहिले हामीले निजी क्षेत्रका होटल व्यवसायी सङ्घहरू, उद्योग वाणिज्य सङ्घहरू लगायतका पर्यटनसँग सरोकार राख्ने, यसै गरी सरकारी स्तरमा तपाईँको नेपाल पर्यटन बोर्ड लगायत पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विकास कार्यक्रम कार्यान्वयन एकाइ भन्ने एउटा गठन भएको छ, जुन विभाग हुनुपर्ने हो, तर अहिले एकाइ मार्फत केही हदसम्म भए पनि पर्यटनका कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ।
र खास गरी प्रदेश सरकारले आफ्नो प्रदेशमा तपाईँको विद्यालय स्तरबाटै तपाईँको विद्यालय शिक्षामा पर्यटन विषयलाई जोड दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। एउटा सानो बालकले तपाईँको आफ्नो क्षेत्रमा, आफ्नो प्रदेशमा रहेका पर्यटकीय गन्तव्यहरू, पर्यटनको विषयमा उसले सानैदेखि बुझ्ने हो भने हामीलाई भोलिको दिनमा उसले यहाँ व्यवसाय गर्नका लागि, पर्यटकहरू भित्र्याउनका लागि अथवा उसले वैदेशिक अध्ययनका लागि पनि ऊ बाहिर नै गएको अवस्थामा पनि उसले एउटा एम्बेसडरको काम गर्छ जस्तो लाग्छ मलाई। र यसै गरी प्रदेश सरकारले यहाँका तपाईँको सुदूरपश्चिम विश्वविद्यालय छ, विश्वविद्यालयमा पनि पर्यटन एउटा संकाय राखेर तपाईँको एमटिटिएमसम्म, तपाईँको मास्टर अफ ट्राभल एन्ड टुरिज्मसम्मको एउटा त्यो संकाय राखेर एउटा सहजीकरणको भूमिका गर्न सक्छ जस्तो लाग्छ। र अब अहिलेको अवस्थामा हामीले यी जति पनि निकायहरूसँग समन्वयात्मक भूमिका हामीले गरिराखेको अवस्था छ भने अब हामीसँग हामी जस्तो सङ्घ संस्थाहरूसँग आर्थिक रूपमा त्यति धेरै बजेट पनि हुँदैन र हामीले आफ्नै सङ्घ संस्थाको विकासका लागि मात्रै पनि सीमित बजेट भएको अवस्थामा हामीले स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारसँगै समन्वय गरेर हामीले अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। तथापि प्रदेश मन्त्रालयमा पनि हाम्रो अन्तर्गतको तपाईँको पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन सचिवज्यू पनि तपाईँको समय समयमा परिवर्तन भएको अवस्था हुन्छ। हामीले उहाँसँग यो प्रदेशको सबै पर्यटकीय गन्तव्यको बारेमा, पर्यटकीय तपाईँको नयाँ पुराना गन्तव्यको बारेमा, सम्भावनाको बारेमा र त्यहाँको वस्तुस्थितिको बारेमा उहाँसँग सहकार्य गर्दै गर्दाखेरि उहाँले अलिकति बुझ्ने अवस्थामा उहाँको सरुवा हुने अवस्था त्यो परिपाटी नै छ। र पछिल्लो अवस्थामा हामीलाई एउटा खुसीको कुरा के छ भने हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा एकजना सचिवजी आउनु भएको छ, प्रमोद भट्टराई सर, र उहाँले निकै नजिक रहेर पर्यटन बुझ्नुभएको अवस्था छ। तथापि अहिले उहाँ यो पर्यटन मन्त्रालयमा रहँदै गर्दाखेरि हामीले जुन अपेक्षा गरेका थियौँ केही बजेटहरू उहाँसँग समन्वय गर्दै गर्दाखेरि रहेको अवस्था छ भने हामीसँग तपाईँको प्रदेश सरकारमा पनि तपाईँको जति पनि यो क्षेत्रका तपाईँको हाम्रो नेतृत्व गर्ने तपाईँको सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि पर्यटन बुझ्न जरुरी छ। पहिलो कुरा त यो क्षेत्रको बारेमा उहाँहरूले बुझ्दै गर्दाखेरि उहाँहरूले चाहिँ यो सुदूरपश्चिममा के कस्तो सम्भावना छ, उहाँहरूले चाहिँ पर्यटनको विषयमा बुझ्नु भएको छैन, हामीले बजेट मात्रै भनिराख्दाखेरि त्यसमा पनि त्यो अलिकति नमिलेको जस्तो मलाई लाग्छ। र उहाँहरूले चाहिँ यो क्षेत्रको पर्यटनको वस्तुस्थिति यदि बुझ्नु भएको खण्डमा पक्कै पनि आगामी दिनहरूमा जति पनि हामीले चाहिँ अपेक्षा गरेका बजेटहरू छन् त्यसलाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। धन्यवाद।
हस्, धन्यवाद पदम विक्रम सरलाई। र सरले भने जस्तै विद्यार्थीहरूलाई चाहिँ कक्षा कोठामा अथवा चाहिँ एउटा शङ्का नै बनाएर विद्यार्थीहरूलाई टुरिज्मका कुराहरू, ट्राभल्सका कुराहरूलाईदेखि लिएर एउटा उद्यम बनाउने उद्यमशीलताका कुराहरूलाई पनि सिकाउनुपर्छ भन्ने कुराहरू राख्नुभएको छ। र उहाँहरू तिनजनैबाट चाहिँ हामीले प्रतिक्रियाहरू लिँदाखेरि समग्रमा चाहिँ उहाँहरूकोसँग समन्वय सहकार्य सुझावहरू त्यति धेरै सङ्कलन नगरी अथवा चाहिँ गरेर पनि चाहिँ त्यहाँ आफ्नो बजेटमा चाहिँ विनियोजित नगरेको कुराहरू पाएको छ। तथापि यो चाहिँ पर्यटन व्यवसायसँग सम्बन्धित मात्र भएको भयो। तर समग्रमा चाहिँ सुदूरपश्चिम प्रदेशको बजेट 2081/82 चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ र यसको श्रेणी तपाईँहरूले चाहिँ कुन श्रेणीमा राख्न चाहनुहुन्छ भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र यसमा चाहिँ क श्रेणीमा चाहिँ राम्रो छ र खमा चाहिँ मध्यम र गमा खराब छ। मैले सिद्धराज दाईबाटै लिन चाहेँ। सुदूरपश्चिम प्रदेश सरकारको बजेट 2081/82 चाहिँ तपाईँले राख्नुपर्ने कुनै श्रेणीमा राख्नु पर्यो भने तपाईँले चाहिँ कुन श्रेणीमा राख्न चाहनुहुन्छ, राम्रो, मध्यम र खराब मध्ये?
धन्यवाद। मैले यसपूर्व पनि भनिसकेँ, अब खास गरेर प्राथमिकताका आधारमा काम नभइकन पहुँचका आधारमा मात्रै भइरहने परिपाटीको निरन्तरता भएको हुनाले यसलाई खराबै भनिदियो भने सायद नेताहरू रिसाउँछन् पनि होला, कसैले इगो पनि लिन सक्छन् होला। राम्रो त भन्दैन, म यसलाई मध्यममा राख्छु। धन्यवाद।
हस्, धन्यवाद उहाँको महत्त्वपूर्ण विचारको लागि। र त्यसै गरी अब सरले सबै कुराहरू भनिसक्नु भएको छ, त्यही पनि पर्यटन व्यवसायीलाई पनि थोरै जोड दिएको तर समन्वय र सहकार्य चाहिँ नगरेको र त्यसपछि पनि अब बजेट कुन ठाउँमा चाहिँ त्यो लगानी हुने हो त्यो पनि निश्चितता छैन भन्ने यस्तो कुराहरू गर्नुभएको छ। तथापि मैले सर्टकटमा यो चाहिँ राम्रो, मध्यम र खराब मध्ये कुन श्रेणीमा राख्न चाहनुहुन्छ सर्टकटमा मैले लिन चाहेँ।
धन्यवाद। यो सरकारको बलियो सरकारको हिसाबले जुन पछिल्लो सरकार गठन भएको छ त्यो सरकारको हिसाबले जुन यो बजेट आएको छ यो खराब नै भन्नुपर्छ र त्यो हामी व्यवसायहरूले आशा गर्ने खालको बजेट आएको छैन। एउटा बलियो सरकार हुँदै गर्दाखेरि कार्यान्वयन पक्षमा त्यति चुनौती नहुने हुँदाखेरि उहाँहरूले एउटा उत्कृष्ट बजेट ल्याउनु पर्थ्यो। छोटो समय भए पनि उहाँहरूले चाहिँ एउटा राम्रो अध्ययन गरेर विज्ञहरूसँग सरसल्लाह गरेर ल्याउनु पर्थ्यो। तथापि पर्यटनमा हामीले भनेको कुराहरू केही हदसम्म समावेश रहेको हुँदाखेरि समग्र हिसाबमा खराब नै छ र पर्यटनको हिसाबमा चाहिँ यसलाई मैले मध्यम रूपमा दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद पदम विक्रम सरलाई। र अब भने अन्तिम प्रश्न र अन्तिम क्वेसन पनि रहेको छ हाम्रो प्यानलिस्टहरूमा, र यसमा पनि मैले होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष केशव विष्ट के अरे केशव पाण्डे दाईबाट चाहिँ मैले छोटकरीमा लिन नपाएँ। मैले चाहिँ उहाँलाई चाहिँ व्याख्या नगरिकन 1 2 3 क ख गमा चाहिँ राम्रो, खराब र मध्यम मध्ये एउटा चाहिँ भनिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यो चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ नेताहरूको आफ्नो स्वार्थ अलिकति बाझिएको छ, आफ्नो ठाउँमा चाहिँ बजेट राखेको छ। तथापि यो बजेटलाई चाहिँ पर्यटन व्यावसायिक क्षेत्रमा अहिलेको पर्यटन सचिवजीले केही बजेट विनियोजन गर्नुभएको हुनाले म यसलाई चाहिँ मध्यम भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद केशव दत्त पाण्डेज्यूलाई। र आजको यस कार्यक्रममा चाहिँ हाम्रो सहभागी के अरे प्यानलिस्टको रूपमा चाहिँ सहभागी हुनुभएको थियो हाम्रो कैलाली वितरक सङ्घका अध्यक्ष सिद्धराज पनेरु सर, त्यसै गरी नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंहज्यू, त्यसै गरी हाम्रो होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष केसव दत्त पाण्डेज्यू, उहाँहरूलाई सबैलाई म यस कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, महत्त्वपूर्ण विचारहरू, राय सुझाव सल्लाहहरू लिएर चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस सुदूरपश्चिम प्रदेशको बजेट 2081/82 निजी क्षेत्रका कुरा कति पुरा कति अधुरा भन्ने यस प्यानल डिस्कसन तथा छलफल र अन्तर्क्रिया कार्यक्रममा आयोजकको रूपमा चाहिँ कैलाली चेम्बर अफ कमर्स अत्तरिया कैलाली, त्यसै गरी नेपाल चेम्बर अफ कमर्स सुदूरपश्चिम प्रदेश र समृद्ध सुदूरपश्चिम अभियान सुदूरपश्चिम प्रदेशद्वारा आयोजित यस कार्यक्रममा चाहिँ आजको यस सेकेन्ड सेसनको प्यानलिस्टको सहजकर्ताको रूपमा चाहिँ मलाई यो च्याम्बरले चाहिँ मौका दिनुभएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्णमा फेरि पनि मैले धन्यवाद दिँदै कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस् त, धन्यवाद, नमस्ते।